यो मानसिकता कस्तो हो मलाई अचम्म लाग्छ। भात खाने कुरा गरौँ न, भात खाने कहाँ बाटा बनाउने कुरा गर्ने, भात खाने कुरा गरौँ न कहाँ रेल बनाउने कुरा गर्ने, भात खाने कुरा गरौँ न, भात खाने कहाँ चाहिँ पानी जहाजका कुरा गर्ने भन्ने अचम्म लाग्छ सुन्दाखेरि पनि। हामी नेपालीहरू आज पनि भात मात्रै खाने लक्ष्य राख्ने, भोलि पनि भातै मात्रै खाने लक्ष्य राख्ने। भात खाने लक्ष्यभन्दा अलिकति माथि जानु पर्यो नि। भात खानेको सम्बन्धमा मैले भनेको छु, अब नेपालमा निरपेक्ष गरिबी एक दुई वर्षभन्दा उता जाँदैन, किनभने हामीले मौलिक हक सम्बन्धी संविधानमै त्यो प्रबन्ध गरेका छौँ र यस्तो कानुनहरू निर्माण गरेका छौँ। मैले डिक्लेयर गरेको छु, सरकार छ यस देशमा, कोही भोकै पर्दैन, कोही भोकले मर्दैन। जनतालाई आवास दिने, आवासविहीन कोही हुँदैन हामीले भनेका छौँ। आवासको प्रबन्ध हामी गर्छौँ। छोराछोरी पढाउनका लागि आधारभूत तहको शिक्षा निःशुल्क, किताब कलमसहित र खाजाको व्यवस्था समेत आवश्यक पर्नलाई त्यो गरेका छौँ। स्वास्थ्यको बिमा प्रबन्ध बुढौती बच्चादेखि बुढेसकालसम्मका लागि गरेका छौँ। अनेक सामाजिक जीवनमै रूपान्तरण ल्याउने खालका काम गरेका छौँ र तल्लो वर्गलाई लाभ हुने थुप्रो काम ल्याएका छौँ।